एक महिनासम्म पनि पुरै हाउसफुल नै छ क्या अझै पनि भनिसके पछाडि त अब एउटा कलाकारलाई आफूले गरेको काम हलमा चाहिँ तपाईँको 30 दिन एक महिनासम्म पनि हाउसफुलको हाउसफुल जानु भनेको त त्यो जस्तो सन्तुष्टि एउटा कलाकारलाई केले देला भने चाहिँ अभियसली म त एकदमै खुसी छु। मुभी हेरेर आइसकेर अब कति भइसक्यो नि त फिल्म रिलिज भएको एक महिनासम्म भइसक्यो, तर उहाँहरू त्यही जोनमा हुनुहुन्छ क्या। उहाँहरूलाई अहिलेसम्म के छ भन्दाखेरि बाटुली कहाँ गयो, बाटुलीलाई हर्केले कहाँ लग्यो, त्यहाँपछि बाटुली के भन्छ अरे बाटुली आउनु पर्थ्यो, बाटुली किन आएन भनेर चाहिँ अनि खुसी लाग्छ एकदमै होइन त्यो कुराले चाहिँ। अनि आफू एउटा राम्रो मान्छे हो, आफूले राम्रो कामहरू गरिरहेको छु भनिसके पछाडि चाहिँ नराम्रो काम गर्नलाई केही नयाँ काम गर्नलाई त डर लाग्छ नि त। त्यो म माथि चाहिँ अझै जिम्मेवारी थपियो भन्ने चाहिँ मलाई एउटा डर हो। अनि त्यो डरको हिसाबले चाहिँ मैले नयाँ प्रोजेक्टहरू चुज गर्ने बेलामा चाहिँ अझै मैले गरेको प्रोजेक्टले चाहिँ अडियन्सलाई अझै म प्रति पनि तान्न सकोस् अनि मैले गरेको प्रोजेक्ट प्रति पनि तान्न सकोस्, त्यसरी मात्र प्रोजेक्ट गर्न पाऊँ भन्ने हिसाबले मैले प्रोजेक्टहरू चाहिँ छान्ने हो।
साँच्चै के अञ्जना सोझी नै हो नि त?
अञ्जना सोझी भन्दा पनि यस्तो हो, जस्तो म पर्सनली जस्तो छु प्रोफेसनली पनि त्यसरी नै डिल गर्न खोज्छु होइन। जस्तो मलाई चाहिँ पर्सनली र प्रोफेसनली छुट्टा छुट्टै डिल गर्न आउँदैन कहीँ पनि। हामी नाइन्टिजको किड भइसके पछाडि चाहिँ कस्तो बाट चाहिँ आएको थियौँ नि हामी, त्यो नै छ क्या।
एक्ज्याक्ट,
अनि अहिलेसम्म पनि भनिसके पछाडि नर्मल नै रियाक्ट गर्नुहुन्छ। खुसी त बाबाआमालाई अभियसली नै लाग्छ होइन आफ्नो, तर देखाउनु हुँदैन क्या।
तर देखाउनुहुन्न।
नयाँ प्रोजेक्टको चाहिँ सुरुवात भएर अनि मन्दिरमा आइरहेको छु, त्यही भएर पनि होला एकदमै अर्कै भित्रैदेखिबाट अर्कै ऊर्जा आए जस्तो भइरहेछ।
चलचित्र डोरीमा अनुबन्धित हुनुभएको छ होइन, आज चाहिँ यसको अफिसियल्ली चाहिँ शुभ मुहुर्त पनि गरिएको छ। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु अनि खुसी पनि छु। अनि आज थाहा छैन म मर्निङ पर्सन नभएर पनि होला होइन, बिहानै उठेको त्यो पनि भयो। अनि आज नयाँ प्रोजेक्टको चाहिँ सुरुवात भएर अनि मन्दिरमा आइरहेको छु, त्यही भएर पनि होला एकदमै अर्कै भित्रैदेखिबाट अर्कै ऊर्जा आए जस्तो भइरहेछ। भनिसके पछाडि भित्रबाट त्यो अर्कै ऊर्जा आउनु, राम्रो ऊर्जा आउनु भनेको पक्कै पनि गुड भाइब्स आउनु भनेको चाहिँ प्रोजेक्टको लागि पनि राम्रो हो, मेरो लागि पनि राम्रो हो जस्तो लाग्छ।
गुड भाइब्स है। अब यो चाहिँ पवित्र स्थान मन्दिरमा उभिएका छौँ। भर्खर तपाईँहरूले चाहिँ पूजाआजा गरिसक्नु भएको छ, क्यामेरा पूजा गर्नुभएको छ। यसको इनिसियल साइन अथवा चाहिँ पूर्व सङ्केत चाहिँ के छ?
मैले बुझ्दै बुझिनँ।
फिल्मको पूर्व सङ्केत क्या कस्तो होला प्रोजेक्ट?
ए राम्रो हुन्छ पक्कै पनि, राम्रो हुनुपर्छ होइन। अनि नयाँ आइडिया छ, यत्तिकै पनि दर्शकहरूले चाहिँ नयाँ आइडिया भएको हिसाबले पनि मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो अब चलचित्रमा तपाईँ आइसकेपछि चर्चा चाहिँ पूर्णबहादुरकै छ, हलमा पूर्णबहादुरको सारङ्गीकै चाहिँ कब्जा छ होइन, अनि त्यो कब्जामाथि चाहिँ तपाईँको विचार के छ?
मेरो विचारभन्दा पनि म त खुसी छु एकदमै होइन, किनभने आज I think 29-30 days त्यस्तै हो पूर्ण बहादुरको सारङ्गी रिलिज भएको। अनि एक महिनासम्म पनि पुरै हाउसफुल नै छ क्या अझै पनि भनिसके पछाडि त अब एउटा कलाकारलाई आफूले गरेको काम हलमा चाहिँ तपाईँको 30 दिन एक महिनासम्म पनि हाउसफुलको हाउसफुल जानु भनेको त त्यो जस्तो सन्तुष्टि एउटा कलाकारलाई केले देला भने चाहिँ अभियसली म त एकदमै खुसी छु।
जस्तो चलचित्रमा जसरी भूमिका निर्वाह गर्नुभएको छ होइन, एउटा सोझो इमान्दार हिसाबको एउटा सही विचारका लागि चाहिँ क्रान्ति गरे जस्तो देखिन्छ होइन, तपाईँको अभिनय र तपाईँको क्यारेक्टरले पोर्ट्रे गरेको जुन कन्टेन्ट छ त्यसमाथि चाहिँ पब्लिकको धारणा के पाउनु भएको छ
पब्लिकको धारणा चाहिँ कस्तो रमाइलो छ क्या एकदमै होइन।
भन्नु न?
जस्तो अब फोटोजहरूको फेसबुकको होस् इन्स्टा होस्, त्यहीँ पनि आएर चाहिँ अडियन्सहरूको चाहिँ त्यो छुट्टै प्रकारको हो क्या। जस्तो मुभी हेरेर आइसकेर अब कति भइसक्यो नि त फिल्म रिलिज भएको एक महिनासम्म भइसक्यो, तर उहाँहरू त्यही जोनमा हुनुहुन्छ क्या। उहाँहरूलाई अहिलेसम्म के छ भन्दाखेरि बाटुली कहाँ गयो, बाटुलीलाई हर्केले कहाँ लग्यो, त्यहाँपछि बाटुली के भन्छ अरे बाटुली आउनु पर्थ्यो, बाटुली किन आएन भनेर चाहिँ अनि खुसी लाग्छ एकदमै होइन त्यो कुराले चाहिँ। अनि अब मुभी रिलिज भइसकेको, मुभी हेरिसकेर आइसकेको 10 दिन 15 दिन एक महिनासम्म पनि अडियन्सलाई त्यो कुराले नै कौतूहलता ल्याउनु, त्यही कुराले नै कौतूहल हुनु, चाहिँ बाटुली कहाँ गयो, बाटुलाई के भइरहेछ भनिसके पछाडि चाहिँ अब त्यो बाटुली भन्ने क्यारेक्टर चाहिँ दर्शकहरूको मनमा नै बसिसकेको जस्तो लाग्छ कि। अनि कता न कता बाटुली भनेको अञ्जना, त्यसको पछाडि अञ्जना बराइली हो। अनि म चाहिँ दर्शकहरूको मनमा त्यसरी अटाउन पाइरहेको छु, त्यो कुराले खुसी मिलिरहेछ एकदमै।
ओके, अब जस्तो तपाईँको पछिल्लो समय एउटा स्टेटमेन्ट अलिक चर्चामा आयो क्या, म छनौट गरेर मात्रै प्रोजेक्ट लिन्छु होइन भनेको होइन, अनि त्यसलाई धेरैले एप्रिसिएट पनि गरेको छ।
ए ओके, हजुर
कसैले अब ह्याट्रिक अथवा फिल्ममा सफल भइसकेपछि यस्तो खालको आयो भन्ने पनि छ होइन।
हजुर हजुर हजुर।
त्यसको कमेन्टहरू, त्यसको प्रतिक्रियाहरू के के लिइराख्नु भएको छ, के भइराखेको छ?
यस्तो हो, मैले छनौट गरेर लिन्छु भन्दा पनि जस्तो जति पनि कामहरू गरेको छु त्यो सबैजनाले नै कमर्सियल एकदमै राम्रो गरेको छ होइन। त्यो भइसके पछाडि चाहिँ आफूले गरेको काम एक प्रकारले सफल भइसके पछाडि चाहिँ जस्तो कामभन्दा पनि एउटा चाहिँ इन्डिभिजुअल पर्सनलाई नै लिँदाखेरि नै आफू एउटा राम्रो मान्छे हो, आफूले राम्रो कामहरू गरिरहेको छु भनिसके पछाडि चाहिँ नराम्रो काम गर्नलाई अरू केही नयाँ काम गर्नलाई त डर लाग्छ नि त। भनिसके पछाडि म मान्छे हो, मलाई अभियसली पनि डर लाग्छ नयाँ काम गर्नलाई भनिसके पछाडि त्यो एउटा आफूले गरेको कामहरूले चाहिँ राम्रो व्यापार राम्रो एउटा दर्शकमा छाप छोड्न पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ एउटा जिम्मेवारी बोध भएर अनि मलाई चाहिँ एउटा प्रोजेक्ट राम्रो भइसके पछाडि अर्को प्रोजेक्ट अनि तिनटै प्रोजेक्ट राम्रो, अहिले त तिनवटा प्रोजेक्टै राम्रो भयो भनिसके पछाडि चाहिँ त्यो ममाथि चाहिँ अझै जिम्मेवारी थपियो भन्ने चाहिँ मलाई एउटा डर हो। अनि त्यो डरको हिसाबले चाहिँ मैले नयाँ प्रोजेक्टहरू चुज गर्ने बेलामा चाहिँ अझै मैले गरेको प्रोजेक्टले चाहिँ अडियन्सलाई अझै म प्रति पनि तान्न सकोस् अनि मैले गरेको प्रोजेक्ट प्रति पनि तान्न सकोस्, त्यसरी मात्र प्रोजेक्ट गर्न पाऊँ भन्ने हिसाबले मैले प्रोजेक्टहरू चाहिँ छान्ने हो। त्यो केही पनि होइन कि म यो गर्छु अरू यो मेकरको गर्छु, यो टिमको गर्छु, यो ब्यानरको गर्छु भन्ने त्यस्तो केही पनि होइन। यो मलाई चाहिँ मैले आफूले यो त फिल हुनु पऱ्यो कि मैले यो क्यारेक्टर निभाउन सक्छु भन्ने फिल भएन मैले त्यो प्रोजेक्ट चुज गर्ने हो भनिसके पछाडि अहिलेसम्म जति पनि प्रोजेक्टहरू मैले गरेको छु अरू चुज गरेको छु त्यो मैले होइन यो चाहिँ मैले गर्न सक्छु है भनेर त्यो गर्न नसक्ने चाहिँ मैले आँट्न नसकेको, खास भन्दा त्यो छान्ने भनेर त्यसरी मैले त्यो छुट्याएर गरेको चाहिँ केही पनि होइन।
अब अञ्जनाजीलाई चाहिँ रियल लाइफमा पनि एउटा इमान्दार सोझो नायिका होइन, एउटा वान वेमा चाहिँ हिँडिराखेको भन्ने खालको एक खालको टिप्पणी पनि भइराखेको छ क्या होइन। तपाईँ चाहिँ आफूले आफूलाई आफ्नो पर्सनल लाइफलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ? साँच्चै के अञ्जना सोझी नै हो नि त?
अञ्जना सोझी भन्दा पनि यस्तो हो, जस्तो म चाहिँ कस्तो छु भन्दा जस्तो काम गर्छु, आफ्नो कामप्रति आफ्नो प्रोफेसनल लाइफ एकातिर छ अनि मेरो पर्सनल लाइफ चाहिँ म त्यसरी नै जस्तो म पर्सनली जस्तो छु प्रोफेसनली पनि त्यसरी नै डिल गर्न खोज्छु होइन। जस्तो मलाई चाहिँ पर्सनली र प्रोफेसनली छुट्टा छुट्टै डिल गर्न आउँदैन कहीँ पनि। यहाँ फिल्म लाइन मात्र होइन, योभन्दा अगाडि म चाहिँ मोडलिङ गरिरहेको थिएँ, फेसन लाइनमा थिएँ होइन। त्यहाँ पनि म जसरी नै पर्सनल जस्तो थिएँ प्रोफेसनली पनि म त्यसरी नै डिल गर्थेँ। अनि त्यो मलाई पर्सनली र प्रोफेसनली चाहिँ आफूले आफूलाई चाहिँ छुट्याएर आफूले आफूलाई चाहिँ प्रेजेन्ट गर्न नआएको हो कि अब त्यो खै राम्रो भन्ने कि नराम्रो भन्ने, जे होस् म जस्तो छु, म मिडियाको अगाडि होस् अरू कोही मान्छेको अगाडि होस् म त्यसरी नै प्रेजेन्ट हुन्छु, त्यही नै हो त्यो। अब सोझो इमान्दार भन्ने कुरा त मसँग सङ्गत गरेको मान्छे तपाईँहरूलाई थाहा होला, त्यो मैले आफ्नो बयान आफै गरे जस्तो हुने कि आफ्नो बारेमा आफूले कसरी भन्ने होइन। अब जसले मसँग सङ्गत गर्नुभएको छ तपाईँहरूलाई पनि थाहा होला, जसले मसँग सङ्गत गरिरहेको छ उहाँहरूलाई थाहा होला। त्यो म यस्तो छु भनेर त मलाई भन्ने आउँदैन, म कस्तो छु भनेर मलाई मेरोसँग जसले गर्नुभएको छ मसँग नजिक हुनुहुन्छ अरू मलाई अलिक नजिकबाट जो जसले देख्नु भएको छ उहाँहरूलाई थाहा होला। तर जसरी लिइदिनु भएको छ म त्यस्तो साह्रै नराम्रो पनि छैन, जस म ठिक ठिकै छु।
परिवारमा बाबा मम्मीले चाहिँ तपाईँलाई सोझी भन्नुहुन्छ कि बाबा मम्मीको चाहिँ के सोझोपनमाथिको टिप्पणी कमेन्ट के छ?
यस्तो छ कि मेरो चाहिँ हाम्रो चाहिँ जस्तो अपब्रिङिङ नै कसरी भयो भन्दा चाहिँ जस्तो मेरो फ्यामिलीमा चाहिँ हाम्रो चाहिँ जस्तो म मुनि दुईवटा भाइ छ, म ठुलो हो अनि मम्मी बाबा हुनुहुन्छ। हाम्रो चाहिँ त्यो फ्यामिली अनि मम्मी बाबा अनि दिदीभाइ भनेर चाहिँ त्यो लभी डबीवाला रिलेसन छैन कि। I mean मैले भन्न खोजेको चाहिँ के भन्दा चाहिँ जस्तो केही मैले केही नयाँ काम गरिरहेको छु भने पनि म गएर नर्मली नै सुनाउने हो, जस्तो मैले यस्तो गरिरहेको छु भनेर त्यो। अनि केही भइरहेछ मम्मीहरूलाई बाबालाई मेरो केही कुरा मन परेको छ भने पनि त्यो आउने एकदमै ल यस्तो गर त्यस्तो छैन क्या, एकदमै नर्मल हुन्छ नि। जस्तो हामी नाइन्टिजको किड भइसके पछाडि चाहिँ कस्तो बाट चाहिँ आएको थियौँ नि हामी, त्यो नै छ क्या।
एक्ज्याक्ट,
अनि अहिलेसम्म पनि भनिसके पछाडि नर्मल नै रियाक्ट गर्नुहुन्छ। खुसी त बाबा मलाई अभियसली नै लाग्छ होइन आफ्नो, तर देखाउनु हुँदैन क्या, त्यो नदेखाउनु एक्सप्रेसिभ हुनुहुन्न नि त, तर त्यो फिल हुन्छ नेपाली बुवा आमा।
तर देखाउनुहुन्न। नेपाली बुवा आमाहरू अथवा नेपाली प्यारेन्ट्सहरूको चाहिँ एउटा बानी नै अरे क्या, खुसी पनि नदेखाउने दुःख पनि नदेखाउने होइन।
नेपाली भन्दा पनि जुन एराबाट हामी आयौँ, जस्तो नाइन्टिजको हामी त्योभन्दा अगाडिको जति पनि बाबाआमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सबैजना नै त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ। अनि मेरो पनि त्यही क्याटेगोरीमै पर्नुहुन्छ कि।
अन्तिममा चाहिँ अब डोरीको शुभकामना तपाईँलाई होइन, र समग्रतामा के भन्नुहुन्छ अडियन्सलाई जो अञ्जनालाई माया गर्नुहुन्छ अथवा त क्यारेक्टरले पनि माया गर्न थाल्नु भएको छ होइन, के भन्नुहुन्छ?
Thank you. त्यही हो, मैले नयाँ प्रोजेक्ट गर्न लागेको छु होइन, डोरी। आज हाम्रो शुभ मुहुर्त भयो अनि म एकदमै एक्साइटेड छु यो प्रोजेक्टको लागि पनि। अनि त्यही हो, यो प्रोजेक्ट एकदमै नयाँ छ अनि म जस्तो एक्साइटेड छु देखिराख्नु भएको छ, म एकदमै खुसी छु किनभने यो आइडिया नै एकदमै नयाँ छ कि अनि कमेडी जनरा पनि छ यसमा, हाम्रो हरर अनि कमेडी अनि एउटा फ्यामिली प्याकेजै जस्तो अघि हाम्रो डिरेक्टरले पनि भन्नुभयो, डोरी भनेर चाहिँ समग्र रूपमा चाहिँ एउटा धागो मात्र होइन, कति कुराहरूलाई चाहिँ बाँध्छ, कति प्रकारले चाहिँ मान्छेहरूलाई बाँध्छ, कति किसिमले कति कुराहरूले चाहिँ बाँध्छ भन्ने कुरा पनि यो प्रोजेक्टले देखाउँछ भनेर भनिसके पछाडि चाहिँ त्यही हो, एउटा नयाँ काम गर्न लागेको छु, नयाँ सुरुवात भइरहेछ एउटा प्रोजेक्ट हो। अनि जसरी पूर्ण बहादुरको सारङ्गीलाई बाटुलीलाई माया गरिदिनु भएको थियो, अब आउने यो डोरीमा चाहिँ म आरती हो। आरती मेरो क्यारेक्टरलाई पनि हजुरहरूले मन पराउनु हुनेछ, हजुरहरूलाई निराश गर्ने काम म गर्दिनँ, मैले आफूले सकेको मेहनत यसमा पनि मैले आफ्नो 100% दिन्छु। त्यही नै हो, माया गरिदिनु होला अनि मलाई अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि नेपाली दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you.